नमस्ते हजुरहरू सबैमा फेरि म आएको छु। हजुरहरूको धेरै माया पाएको छु। केमा त भन्दा जाँच दिने तरिका, हामीले परीक्षामा कसरी लेख्ने, कुन तरिकाले लेख्ने र हजुरले अङ्क आउने तरिका के हो भन्ने कुरा हो। हजुरलाई मैले च्याट जिपिटी भन्ने चिज, जेमिनाई भन्ने चिज, एआई टुलहरूका जुन कुराहरू भनेका थिएँ, सकेसम्म हजुरहरूले खोज्नुहोस्, तिनीहरूमा प्रश्नहरू बनाएर दिनलाई भन्नुहोस्। त्यसै गरी आज हजुरलाई मैले एउटा एआईबाट एउटा प्रश्नपत्र बनाउन लगाएको छु र त्यसैलाई त्यसको उत्तर पनि दिन भनेको छु। यसमा हजुर आफैले सोच्नुपर्छ कि यसले आफूले आफैलाई पनि 100% ल्याउन सक्ने उत्तर दिएको छु भन्न सक्दैन। यसले भनेको 85% देखि 90, 92, 95% सम्म लिएर आउला, त्योभन्दा धेरै आउँदैन। किन? किनकि हाम्रो प्रश्नको उत्तर लेख्ने शैली भनेको हामी सबैको आफआफ्नो हुन्छ र जसको शब्दहरू राम्रा हुन्छन् र लिखितमा राम्रो देखिन्छन्, राम्रा सुनिन्छन्, राम्रो अक्षर हुन्छ, यी कुराहरूले पनि ठुलो असर पारेको हुन्छ। त्यसैले यो हजुरको एआई टुलले पनि 100% मैले लिएर आउन सक्छु यो गरेर भनेर भन्न सक्दैन। त्यसैले हजुरले जानकारी लिइरहनु पर्छ र यसको बारेमा हजुरले बुझिरहनु पर्छ। त्यसैले हामीले जहिले पनि मौलिक वाक्य, मौलिक उत्तर, मौलिक पाराका चिजहरू भएको थाहा हुनुपर्छ र गर्न सक्नुपर्छ। यो भन्दै हजुरहरूको समयलाई सदुपयोग गर्दै अनिवार्य सामाजिक अध्ययन के को त अनिवार्य सामाजिक अध्ययनको मैले हजुरहरूलाई लिएर आएको छु। यो एसइई 2080 2024 को भनेर दिएको छ। ठिक छ, फरक पर्दैन, अलिकति पुरानो भएर हामीले गर्ने तरिकालाई चाहिँ बुझौँ। समयलाई सन्तुलन कसरी गर्ने, हामीसँग समयको नाममा हामीलाई के दिएको छ हेर्नुहोस् त, हजुरले आफै देख्न सक्नुहुन्छ। समय हामीलाई 3 घन्टा भनेर दिएको छ। यो 3 घन्टा भनेको हामीले पुरै 3 घन्टा पाउँछौँ, हामीले आनन्दले लेख्न सक्छौँ। यो 3 घन्टा हजुरले पाएको समय हो, हजुरले आनन्दले प्रयोग गर्न पाउनुहुन्छ। र अङ्क हजुरले 75 लिएर आउने मनसाय लिएर हजुर अगाडि बढ्नुपर्ने हुन्छ। 75 म लिएर आउँछु, नभए 72 सम्म त आउँछ, 70 त कतै नजाओस् भन्ने आफ्नो विचारधारा हजुरले पहिला बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब पहिलोमा जाउँ हामी, के रहेछ त पहिलामा समूह कमा के आउँदो रहेछ? अति छोटो उत्तरहरू। यो प्रश्न उत्तर आउँदो रहेछ र त्यो के हुँदो रहेछ, अति छोटो आउँदा रहेछन्। त्यसलाई हजुरले एउटै वाक्यमा त्यसको उत्तर दिन सक्नुहुन्छ। त्यसलाई हजुरले समय लिएर लामो बनाएर राखिरहनु पर्ने हुँदैन। मैले सुरु गर्न चाहेँ। समूह क, अति छोटो उत्तरहरू। यसमा के हुन्छन्? 11वटा प्रश्नहरू हुन्छन्, प्रत्येकको 1 अङ्क हुन्छ। यसमा हजुरले 10 अङ्क कतै पनि नजाने हिसाबले गर्ने कोसिस गर्नुपर्ने हुन्छ है। पहिलो प्रश्न के छ? सामाजिकरणका कुनै दुई तत्त्वहरूको नाम लेख्नुहोस्। अब के भनेको छ, प्रश्न राम्रोसँग पढ्नुपर्ने छ है। हजुरलाई गाह्रो लाग्न सक्छ यो पढ्नलाई, हजुरले पढ्छ बिस्तारै। सा मा जी, सामाजिकी, सामाजिकीकरण, सामाजिकीकरण भनेको समाजलाई एकीकरण गर्ने तत्त्वहरू के के हो, चिजहरू के के हुन् त? तत्त्व भनेको के हो त? ती कुराहरू के के हुन् भनेर सोध्यो। उत्तरमा के दियो त यसले भन्दा सामाजिकीकरणका, हेर्नुहोस् है फेरि टुक्राएर पढ्नुहोस् पर्यो, सामाजिकीकरणका दुई तत्त्वहरू, यहाँ हेर्नुहोस् है, योहरू ठिक हो, यो रु ठिक होइन। हजुरले याद गर्नुपर्छ है, रु दीर्घ र रस्वलाई पनि याद गर्नुहोला। हजुरको रु यो ठिक हो है। तत्त्वहरू भाषा हो एउटा, अर्को सामाजिक अन्तर्क्रिया भनेको समाजभित्र हुने कुराकानीहरू, समाजभित्र समाजलाई उत्थान गर्न प्रयोग गरिने कुराहरूलाई सामाजिक अन्तर्क्रियाका रूपमा हजुरले लिन सकिन्छ। त्यसैले सामाजिकरण समाजलाई एक ढिक्का बनाएर राख्नको लागि दुई तत्त्वहरू प्रयोग हुन्छन्, एउटा भाषा हो, एउटा सामाजिक अन्तर्क्रिया। अरू के हुन सक्छन् हजुरले ती कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ, किनकि याद नआइहाल्न सक्छ जाँचमा यही दुईटा। अरू के हुन सक्छ त? सम्झिस्यो त हजुरले? संस्कृति, हामीसँग भएको रीतिरिवाजहरू, हामीसँग भएका चाडपर्वहरू, हामीसँग भएका हामीले प्रयोग गरिने एकअर्का बिचमा भएको समझदारीहरू, त्यसबाट उत्पन्न भएका हाम्रा विभिन्न किसिमका सामाजिक प्रथाहरू, एउटाले अर्को घरमा सामान लिएर गइदिनु पर्ने हाम्रा चलनहरू, ती सबैले पनि हामीलाई सामाजिकरणको यात्रामा सहयोग गरेका छन्। त्यसैले भाषा र सामाजिक अन्तर्क्रिया त हुन् नै, त्यसै गरी संस्कृति, हाम्रो वेशभूषा, हामीले गर्ने एकअर्काको पर्व चाडपर्वलामा साथ दिने कुराहरूलाई हामीले छुटाउन मिल्दैन, ती कुराहरूलाई पनि राख्न सक्छौँ। हजुरलाई यो गरिसकेपछि अरू कुरालाई पनि ध्यान दिनुपर्छ है भन्ने कुरा हजुरलाई याद भयो होला। हजुरले यो कुरालाई यति यो पहिलो अति छोटो प्रश्न गर्दाखेरि ध्यान दिनै पर्ने हुन्छ। ठ्याक्कै दुईटा नपढ्नुहोस्, त्यस्ता दुईटा मध्येमा अरू दुईटा तिनटा पनि याद गरेर राखिरहनुहोला। अब अर्कोमा म जान चाहन्छु। अब म दुईमा जान चाहेँ। त्यसै गरी दुईले के भनिएको छ हेर्नुहोस् त, मानव विकास सूचकाङ्क भनेको सूचना दिनेबाट कुनै पनि देश विकासको वास्तविकता थाहा पाउन सकिन्छ भनेर भन्यो। यसले के भन्न खोज्यो त? हेर्नुहोस् त, कस्तो समयमा कसरी त्यो कुन बेलामा हुन्छ त भनेर यसले प्रश्न गरिरहेको छ। के प्रश्न गरिरहेको छ त? मानव विकास सूचकाङ्कबाट कुनै पनि देश विकासको वास्तविकता थाहा पाउन सकिन्छ। कसरी? यो के भन्यो त भन्दाखेरि सूचाङ्क भनेको कुनै पनि सूचना प्रवाह गरिने केन्द्रबाट देशको के छ मानव विकास भनेर थाहा पाउन सकिन्छ भनेर भन्यो। र के पनि सोध्यो त, कसरी पनि सोध्यो। यसले पहिले नै यो वाक्य ठिक हो भनेर भनिसक्यो। अब हजुरले कसरी भन्ने कुरालाई विस्तार गर्नुपर्ने हुन्छ। सूचाङ्कबाट कुनै पनि देश विकासको वास्तविकता थाहा पाउन सकिन्छ। हजुरलाई के दिएको छ हेर्छु त, सूचाङ्क विकास, मानव विकासको सूचाङ्क हो र कुनै पनि देशको वास्तविकता पाउन सकिन्छ। यो कुरा दुईटा कुरालाई हजुरले के गर्नु पर्यो, ध्यानमा राख्नु पर्यो र त्यो अनुसार गर्नु पर्यो। ल के रहेछ उत्तर हेर्नुहोस् त। यसले औसत आयु, साक्षरता र प्रति व्यक्ति आयको एकीकृत मापन गर्ने हुनाले देशको वास्तविक जीवनस्तर विकासको अवस्था झल्काउँछ। यसले के भनेर भन्न खोज्यो त हेर्नुहोस् त। यसले मानव विकास भनेको के हो? आयु, औसत आयु, साक्षरता पढाइ लिखाइ हैन, लेखाइहरू, प्रति व्यक्ति आय कति आम्दानी गर्छ एउटा व्यक्तिले, र ती सबै कुराहरू एउटै ठाउँबाट हामीले लिन सक्छौँ भनेर यसले भनिदियो। कसरी भन्दाखेरि आयु, साक्षरता र प्रति व्यक्ति कति कमाइ हुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ र हामीले मानव विकास यो सूचाङ्कबाट प्राप्त गर्न सक्छौँ भनेर भन्यो। हेर्नुहोस् त, हजुरले के कुरालाई याद गरिरहनु पर्ने रहेछ? सूचाङ्क भनेको अङ्कहरू हुन् जुन चाहिँ पहिले खोजेर राखिएको छ र त्योबाट हामीले प्राप्त गरिएको जुन गणना छ, सूचाङ्क छ, सूची छ, त्योबाट हामीले प्राप्त गरिएको जति पनि कुराहरू छन्, ज्ञानहरू छन्, त्यसमा भएका पुष्टिका कुराहरू छन्, ती पुष्टिका कुराहरू प्रयोग गरी हामीले मानिसको औसत आयु जुन चाहिँ मानव विकासमा काम लाग्ने कुरा हो, मानव विकाससँग जोडिने कुरा हो, साक्षरता अर्को जोडिने कुरा हो, प्रति व्यक्ति आय कर पनि जोडिने कुरा हो। त्यसै गरी मानव विकासमा कतिजना पुरुष कति महिलाहरू छन्, दुईजनाको सन्तुलनको स्थिति के छ, हाम्रो विकास कस्तो दरले अगाडि गइरहेको छ, मानवको स्थिति कस्तो छ भन्ने कुराहरूलाई मजाले झल्काउँछ। मैले यहाँ थप दिएँ, हेर्नुहोस् त के के थपिएको थियो हजुरले याद गर्नुपर्ने हुन्छ है। मैले के थपेँ त भन्दाखेरि मानिसहरूको ले जन्म लिने कुराहरू भयो, त्यसपछि मानिसहरूले कर्म गरेको कामहरूको कुराहरू भयो, यो सूचाङ्क मानवको विकास, महिला पुरुष कति छन् ती कुराहरू, मानवको विकास हुने कुराहरूलाई यो सूचाङ्कबाट हामीले एकीकृत रूपमा एकै ठाउँमा प्राप्त गर्न सक्छौँ भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब 2 पछि 3 मा आउँ। प्रश्न, हाम्रो समाजमा प्रचलित प्रथासँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण लेख्नुहोस्। के भनेर सोध्यो त हेर्नुहोस् त, एउटा यस्तो कुरा लेखिदियो जुन चाहिँ हाम्रो समाजमा छ, विगत कति वर्षदेखि छ हामीलाई थाहा छैन, यो चलिआएको छ। के हो त? एउटा नराम्रो अन्धविश्वास जुन चाहिँ हामीले आँखा चिम्लेर विश्वास गरिरहेका हुन्छौँ, त्यसले के गर्छ कसो गर्छ भन्ने कुरालाई हामीले ध्यान नदिकन हामीले गरिरहेका हुन्छन्। त्यो चाहिँ पहिलेदेखि चलिआएको चलन जुन चाहिँ विश्वास गर्न लायकको छैन, त्यस्तालाई हामी अन्धविश्वास भन्छौँ। अब हजुरले त्यो शब्दलाई बुझिसक्नु पर्यो, अन्धविश्वास। अनि प्रचलित भनेको चलिआएको, प्राचीन कालदेखि नै त्यो कुरा हुँदै आएको भन्ने कुरा हजुरले बुझ्नुपर्ने हुन्छ। त्यति दुईवटा कुरा बुझिसकेपछि अब हजुरले सजिलैसँग गर्न सक्नुहुन्छ। समाजमा प्रचलित प्रथासँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण लेख्नुहोस्। एउटा त्यस्तो उदाहरण लेख्नु पर्यो जुन चाहिँ हजुरको प्रचलित थियो, जुन चाहिँ अन्धविश्वास थियो भन्ने कुरा पुष्टि भएर त्यसलाई निकालिएको छ, हटाइएको छ। अझ त्यो हट्दै पनि छ, कतिवटा ठाउँमा त्यो जाँदैछ है। के रहेछ त यसले के दियो त? रजस्वला भएकी महिला। रजस्वला भनेको चाहिँ हाम्रो हजुरले अङ्ग्रेजीमा पिरियड भनेको बेला भन्नुहुन्छ, त्यसलाई चाहिँ रजस्वला भनिन्छ नेपालीमा, जुन चाहिँ नछुने भएको बेला पनि भनेर चिनिने गरिएको छ। त्यो महिनाको 4 दिन जति महिलाको यौनीबाट रगत निक्लिने एउटा यो स्वाभाविक जुन प्राकृतिक चलन छ, यो प्रकृतिले दिएको जुन तरिका छ, जुन चाहिँ बच्चा जन्माउँदाखेरि नभई नहुने चिज पर्छ, त्यसलाई हामी रजस्वला भएकी महिलालाई घर बाहिर छुट्टै गोठमा राख्ने छाउपडी प्रथा भनेर हामीले चिन्थ्यौँ। त्यो प्रथालाई के भनिन्थ्यो? छाउडी प्रथा भनेको त्यो खरले छाएको गोठ जस्तो छपडामा सानो ठाउँमा उसलाई एक राख्ने एक अन्धविश्वास हो। त्यो अन्धविश्वास थियो हैन, अहिलेको त्यो छैन, किनकि अहिलेको समाज अलिकति पढाइ लेखाइ र अलिकति जाने बुझेको भइसकेको कारणले गर्दाखेरि रजस्वला भएकी महिलालाई घर बाहिर छुट्टै गोठमा राख्ने छौपडी प्रथा एक अन्धविश्वास हो। अब त्यस्ता कुराहरू के छन् भन्ने कुरा हजुरले याद गरिरहनु पर्ने हुन्छ। कहिलेकाहीँ छौपडी प्रथा भन्ने आउँदैन, यो छापडी भनेर आउँदैन, छाउपडी के थियो ए ला नि त भने जस्तो हुन्छ। त्यतिखेर हजुरले के याद गर्न सक्नुहुन्छ त? सम्झिनुहोस्, एकताका सती प्रथा भन्ने थियो धेरै पहिला, हजुरले सुन्नु भएको होला। लोग्ने मरेपछि विधवा भएकी श्रीमती पनि चितामा जल्नुपर्ने हुन्थ्यो, जिउँदै उहाँको आत्मदाह गरिन्थ्यो हैन, दाह प्रथा थियो। अब त्यसै गरी अरू पनि हजुरले याद गरिरहनु पर्ने हुन्छ। के थियो त अन्धविश्वास जुन चाहिँ अहिले त्यसलाई मानिँदैन, त्यसलाई हामी त्यस्तो हुँदैन भनेर हामी मान्छौँ त। अब त्यस्तै गरी धेरैवटा त्यस्ता कुराहरूलाई अन्धविश्वास भनेर मानिएको छ। जसरी हाम्रो बाबाहरू जति पनि यो कर्म गर्नुपर्छ भन्ने कुरामा सहमत गर्नुहुन्थ्यो, उहाँहरूले गरेका कुराहरू पनि ठिक नभएको, उहाँहरूले गरेको कुरा पनि ठिक नभएको भनेर पुष्टि भइसकेको अवस्था छ। त्यसैले त्यो कतिवटा कुरालाई मान्ने र कतिवटा कुरालाई चाहिँ नमान्ने भन्ने कुराहरू हुन्छन् र तिनीहरूलाई हामीले हटाउँदै जानुपर्ने हुन्छ। त्यस्तै गरी हजुरले सम्झिरहँदाखेरि दास प्रथालाई पनि सम्झिन सक्नुहुन्छ। त्यो पहिला के हुन्थ्यो त, एउटा पुस्तालाई किनेपछि पुस्तौँसम्म त्यो पुस्ताले त्यो जो किनेको मालिक थियो त्यो मालिकको तल बसेर काम गरिरहनु पर्ने हुन्थ्यो। दिइरहनुलाई उसले आफ्नो छोरा नाति कतिसम्म हुन्छ उसले प्रदान गरिरहनु पर्ने हुन्थ्यो। अब त्यो एउटा चिज थियो। त्यसै गरी अर्को के थियो त भन्दाखेरि साहु महाजनहरूलाई आफू दास तुल्य उनीहरूको काम गरे बापत त्यो काम त्यो आफ्नो खेतबालीमा लगाए बापत कति मुरी धान दिनुपर्ने एउटा प्रथा थियो। त्यो अन्धविश्वासको रूपमा त्यो चढाउने चलन थियो। त्यो दिने कतिवटा चुकिजहरू छन्। यी कुराहरूलाई हजुरले कुरा गर्दै अलि बुढापाकाहरूबाट यी कुराहरू सिक्नुपर्ने हुन्छ। यो नसिकिकन हुँदैन। के के थिए पहिलाका अन्धविश्वासहरू र अहिले के के मानिँदैन त? यो राजस्वला भन्नेको चाहिँ मेन्स्ट्रुएसन साइकलको यो अहिलेको एकदमै विविक्तिमा आएको कुरा भएर यसलाई यो अहिले राखियो र छाउपडी प्रथा भनेर यो नाम चाहिँ चिन्नुपर्ने हुन्छ। र अरूको पनि हजुरले दास प्रथा, दास बनाइने प्रथा भनेको एउटा मानिसलाई किनिसकेपछि उसको छोरा नातिसम्म जसले किनेको छ उसको तल काम गरिरहनु पर्ने हुन्छ, त्यसलाई दास प्रथा भन्यो। त्यसै गरी नामै तोकिएको हुन्छ सती प्रथा भनेको दुला बितेपछि दुलही स्वत अग्निमा जल्नुपर्ने एउटा प्रथा थियो, त्यसलाई हामी सती प्रथा भन्छौँ। त्यसरी हामीले शब्दहरूलाई चाहिँ चिनिरहनु पर्छ है। यो चाहिँ हजुरले आफूभन्दा ठुला मानिसहरू घरमा को हुनुहुन्छ उहाँहरूसँग कृपया सल्लाह गर्नुहोला, कुरा गर्नुहोला, अत्यन्त जरुरी कुरा हो है त्यो। 4मा घरेलु हिंसा नियन्त्रण। के को नियन्त्रण भन्यो त? घरेलु हिंसा भन्यो भनेको त्यो हिंसा जुन घरभित्र हुन्छ, नियन्त्रण भनेको रोकथाम गर्न उपयुक्त हुने एक सन्देशमूलक प्ले कार्डको नमुना तयार पार्नुहोस् भनेको हजुरले एउटा प्ले कार्ड बनाउनु पर्ने हुन्छ जसले चाहिँ घरेलु हिंसा नियन्त्रण गर्न सघाउ पुर्याउँछ। अब घरेलु हिंसा भनेको के हो त? हजुरले त्यो बुझ्नु पर्यो। घरभित्र हुने हिंसा, हिंसा भनेको कुनै पनि किसिमका नराम्रा गतिविधिलाई हिंसा गरेर लिन सक्छौँ। त्यसमा मुखले गरिने हिंसा हुनसक्छ, हातले गरिने हिंसा महत्त्वपूर्ण ठुलो हातले पिट्ने कुराहरू भए, मुखले अपशब्द प्रयोग गर्ने कुराहरू भए र लागु पदार्थ तथा मादक पदार्थ त्यस्ता प्रयोग गरेर आएर घरमा आएर घरको माहौल बिगारिदिने हैन। त्यसै गरी घरमा भित्र कलश गराएर त्यहाँ झगडा हुने, त्यस्ता कुराहरूलाई घरेलु हिंसा भनिन्छ। अब त्यसले नियन्त्रण गर्नलाई हजुरले के लेख्न सकिन्छ त? हजुरको दिमागमा आफैले आउनु पर्यो है त्यो शब्द। घरमा गर्ने हिंसा बाहिर भन्दा डरलाग्दो हो, त्यो पनि एउटा लेख्न सकिन्छ। त्यसै गरी यसले के लेखेको रहेछ हामी पढौँ है त। फ्ल्यास कार्ड, प्ले कार्डको नमुना के भनेर लेखिएको छ त? घरेलु हिंसा अन्त्य गरौँ, सभ्य समाजको निर्माण गरौँ। यो चाहिँ कवितात्मक रूपमा लेखिएको छ। 1 2 3 4, 1 2 3 4। मैले हजुरलाई कविता लेख्न सिकाएको छु। जो जसले हेरेको छ उहाँहरूले बुझ्नुभयो, हाँस्नु पनि भयो होला पक्कै पनि। गरौँ गरौँ दुइटै। अब त्यसै गरी हजुरले के बनाउन सक्नुहुन्छ? घरमा भएको कुरा व्यक्त गरौँ, समाजमा रहेका घरेलु हिंसा समाप्त पारौँ। त्यसरी पनि हजुरले बनाउन सक्छ। यो हजुरको आफ्नो क्षमता के छ भनेर यो प्रश्नले हेर्न खोजेको हो। हजुर कतिको प्रतिभाशाली होइसिन्छ, हजुर कतिको आफ्नो आफैले दिमाग लगाएर राम्रो कुरालाई निकाल्न सकिन्छ भनेर यसमा हेरिएको हो। यो प्रश्नको उत्तर दिँदाखेरि हजुर के हुनु पर्यो त? एकदमै ज्ञानवर्धक र त्यसमा पनि अझ अलिकति मसला थप्न सक्ने कविता अंश वा लेख्दाखेरि पनि कसैको मन छुने खालको चिसो पुग्ने गरी, जस्तै हामीले मेरो देश नेपालमा हिमाल सगरमाथा छ, बुद्ध पनि यहीँ जन्मिनु भएको हो भन्दाखेरि मजा आउँछ नि त्यो। त्यस्तै मजा आउने शब्दलाई चाहिँ प्रयोग गर्नु नभुल्नु होला। त्यो गरे मात्र अङ्क पुरा आउँछ है। त्यसै गरी 5मा कस्तो अचम्मको प्रश्न सोधेको रहेछ, ल सुन्नु है त। जनमत भनेको जनताले दिने मत। अस्ति चुनाव भयो, हजुरले थाहा पाइसक्यो होला। सङ्ग्रह भनेको जनमतको एउटा समूह लिने, जनताहरूको समूहलाई किन प्रजातान्त्रिक प्रक्रिया भनिन्छ भनेको जनताले छानेको मान्छेलाई जन्म, यो चाहिँ जनताले भनेको मान्छेलाई छानेपछि कसरी प्रजातान्त्रिक प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ किन चाहिँ भनिन्छ त भनेर सोध्यो। अब हजुरलाई जनमत सङ्ग्रहलाई के भनिएको छ? जनमत सङ्ग्रह भनेको जनताले आफूले धेरै मान्छेले छान्ने प्रक्रिया, त्यो प्रक्रियालाई प्रजातन्त्र प्रक्रिया भनिन्छ। किन त? अब त्यो सोध्यो भनेपछि के होला त उत्तर? सोचिसक्यो त एकचोटि। जनताले छानेपछि त प्रजातन्त्र हुन्छ। प्रजाले तन्त्र, प्रजाले कुनै पनि शासन चलाए भने त्यो तन्त्रलाई, त्यो शासनलाई प्रजातन्त्र भनिन्छ। प्रजा भनेको जनमतबाट आउँछ, जनताबाट आउँछ। प्रजा भनेको जनता हो। त्यो शब्दहरू मिलिसके हो। सङ्ग्रह भनेको त्यो एउटा किसिमको समूह हो। त्यसै गरी प्रजातन्त्र भनेको एउटा चल्ने तरिका हो है। अब त्यो दुईटा थाहा पाइसकेपछि अब के लेखेको रहेछ? राष्ट्रिय महत्त्वको विषयमा सम्पूर्ण जनताले प्रत्यक्ष मतदान गरी निर्णय गर्ने हुनाले यसलाई प्रजातान्त्रिक प्रक्रिया भनिन्छ। प्रजातान्त्रिक प्रक्रिया किन भनिएको रहेछ त? हेर्नुहोस् त, प्रजा राष्ट्रिय महत्त्वको विषयमा सम्पूर्ण जनताले, त्यो देशको जनताले राष्ट्र बनाउन, राष्ट्रमा महत्त्वपूर्ण विषयको कुराहरूको छिनोफानो गर्न प्रत्यक्ष रूपमा गएर त्यो निर्णय गरेर त्यो मान्छेलाई चिनेर त्यो मान्छेलाई भोट दिएर त्यो मान्छे छानेर पठाएर त्यो जुन उहाँ प्रजाले चाहेका थिए त्यो काम गरिदिने मान्छे बनाउन लागि पठाएको, जनताले नै पठाएको हुनाले त्यसलाई प्रजातान्त्रिक प्रक्रिया भनेको हो। बुझ्नुभयो नि है? प्रजातन्त्र भनेको के हो त? प्रजाले चलाउने शासन विधि हो र त्यो जनताले चलाउने जुन विधि छ त्यो विधिमा जनमत सङ्ग्रह भन्ने एउटा महत्त्वपूर्ण विधि छ, जुनमा चाहिँ जनताहरूको समूह मिलेर त्यो कुरा छान्नुहुन्छ र त्यसलाई नै उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि एउटा निर्णय गरेर उहाँहरूलाई एउटा ठाउँमा पुर्याएर आफ्नो कुरा जुन जनताको कुरा छ त्यो कुराहरूलाई पुरा गर्नुहुन्छ। त्यसैले त्यो प्रक्रियालाई प्रजातान्त्रिक प्रक्रिया भनिएको। किन प्रक्रिया भनिएको रहेछ त भन्दाखेरि त्यो समाजको लागि गरिएको प्रक्रिया भएको भएर त्यो जनताले आफ्नै लागि गरेकोलाई हामी के भन्छौँ? प्रजातान्त्रिक प्रक्रिया भन्दछौँ। यो बुझ्नु पर्यो है। छमा के छ त? दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि केलाई मान्नुहुन्छ? अब यो के हो दोस्रो जनआन्दोलन? हेर्नुहोस् त, दोस्रो जनआन्दोलन भनेको छ, यो कतिखेरको होला त? यो दोस्रो जनआन्दोलन भनेको जब राजालाई हामीले राजदरबार पठाई हामीले के गरेको थियौँ, राष्ट्रपति गणतन्त्र, राजतन्त्र जुन पहिला थियो त्यसलाई निकालेर हामीले गणतन्त्र जब लागू गर्यौँ तब हाम्रो दोस्रो जनआन्दोलनको मुख्य उपलब्धि मान्न सकिन्छ। पहिलोमा के भयो? वार्तामा आयो, बस्यो, त्यसपछि सङ्घीय लोकतान्त्रिक भयो, त्यसमा लोकतन्त्र भयो, राजा पनि हुनुहुन्थ्यो, चलिरहेको थियो। त्यसपछि दोस्रो जनआन्दोलन जब हुँदै गयो, एकदमै चर्किँदै गयो, त्यो चर्किँदै गएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, जसमा प्रमुख उपलब्धि त्यही लियो र राष्ट्रपति एउटा राज्यको, एउटा देशको सिधा सादा जो चाहिँ कतै पनि पहुँच नभएको मानिस, आम नागरिकले त्यो पद पाउन सक्ने भयो, जुन चाहिँ राष्ट्रपतिको पद हो, जुन चाहिँ राजा समानको हुन्छ। यसले के लेखेछ ल हेरौँ है त। अब नेपालमा राजतन्त्रको विधिवत अन्त्य है, यसमा के भनेको रहेछ है त? नेपालमा राजतन्त्रको विधिवत अन्त्य भनेको मिलाएर सबै कुरा पुर्याएर सबै संविधानमा सबै सच्याएर सबै ठाउँमा मिलाएर जुन चाहिँ सरकारी कागज अनुसार मिलाएर अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनलाई म प्रमुख उपलब्धि मान्छु भनेर यो जुन लेख्ने मान्छे हुनुहुन्छ, च्याटजिपिटी वा जेमिनाई वा जुनै पनि एआई हुनसक्छ। हजुर, म कुनैलाई पनि प्रमोट गर्दिनँ, किनकि नेपालीमा सबैलाई अलिकति अप्ठ्यारो छ, उहाँहरूले धेरै लिनुपर्ने छ। त्यो मद्दत मसँग लिए पनि हुन्थ्यो बरु है। अब हामी फेरि जाउँ, एकछिन हाँसिहाल्यो, हाँसो लागेन भने पनि हाँस्नुहोस्, हामी धेरै बेर भइसक्यो, अझ एकछिन हाँस्नुपर्छ अनि बल्ल फेरि सुरु गर्नुपर्छ है। अब अलिकति सिद्धौँ, यो 11वटा सिद्धाएर म अलिकति हजुरलाई ब्रेक दिन्छु, अनि त्यसपछि फेरि हामी अगाडि बढाउँला। दोस्रो जनआन्दोलनको अर्को प्रमुख उपलब्धि के पनि लिन सकिन्छ त भन्दाखेरि राजतन्त्र राजालाई हटाएर प्रधानमन्त्री लिएर आयौँ होइन, अनि देशलाई लोकतन्त्रबाट गणतन्त्रमा लिएर गयौँ, सङ्घीय राष्ट्रियलाई हामीले स्थापना गऱ्यौँ होइन, प्रदेशमा विभाजन गऱ्यौँ। यहाँ धेरै कुराहरू छन्, हजुरले कुन चाहिँलाई प्रमुख लिनुहुन्छ, यो हजुरको कतै पाठमा छ, यो किताबको, यो कुनै किताबको पाठमा भएको चिज हो, यसलाई हजुरले त्यहाँबाट उल्लेखित के हुन्छ हजुरलाई मन परेको त्यो राख्न सक्नुहुन्छ। हजुरले यही लेख्नुपर्छ भन्ने कतै पनि छैन, हजुरले त्यसैलाई खोजेर नबस्नुहोला, हजुरले जुन भेट्नुहुन्छ त्यो लेख्न सक्नुहुन्छ है। त्यसै गरी हामी जाउँ 7मा है। 7मा जाँदाखेरि के छ त प्रश्न, जीवन बिमाको अर्थ एक वाक्यमा लेख्नुहोस्। अब हेर्नुहोस् त, जीवन बिमा के हो त? यो जीवन, लाइफ इन्सुरेन्स, जीवन बिमा, यसको अर्थ के हो त? अब जीवनको बिमा गर्ने रहेछ, त्यो हामीले बुझ्यौँ। हामीले के बुझ्यौँ? हामीले आफ्नो जीवन, आफ्नो जुन जीवन छ त्यसको के गर्ने रहेछौँ, हामीले त्यसको बिमा गर्ने रहेछौँ है। अब तर भन्दाखेरि अर्थ एक वाक्यमा त्यसको अर्थ बुझ्नु पर्यो, यसले कसरी बुझाएको रहेछ हेरौँ है त। भविष्यमा आइपर्ने जोखिमको आर्थिक सुरक्षणका लागि कुनै व्यक्तिको जीवनका सम्बन्धमा गरिने करार नै जीवन बिमा हो। के रहेछ त? जीवनको कुनै पनि आपतकालीन अवस्था बिमा कहिले गरिन्छ त भन्दाखेरि बिमा गरेको कुरा त्यतिखेर काम आउँछ जति बेला आपतकालीन, जति बेला एकदमै चाहिएको हुन्छ, एकदमै त्यतिखेर नभई नभएको हुन्छ, त्यतिखेरको लागि भनेर हामीले यो आइपरेको बेलाको लागि हामीले राखेका हुन्छौँ भन्ने हामीले सोच्नु पर्यो है। जीवन बिमा भनेको त्यस्तो हो। त्यसैले भविष्यमा आइपर्ने कुनै पनि आर्थिक जोखिम, अर्थ पैसाको जोखिम कुनै पनि आयो भने त्यसको प्रतिरोधक, त्यसलाई समाधान गर्नको लागि एउटा सानो सानो रकम हामीले जम्मा गर्दै गएको, सुरक्षण गर्दै गएका हामीले पैसा जुन थियो त्यो पैसा कुनै व्यक्तिको जीवनका सम्बन्धमा गरिने करारनामा जीवन हो, बिमा हो। बुझ्नुभयो नि? कुनै भविष्यमा आइपर्ने कुराको लाई सम्झेर अहिले नै त्यसको लागि भनेर पैसा संरक्षण गर्न कुनै एउटा जीवन बिमा कम्पनीलाई त्यो मानिसले दिएको अधिकारलाई नै जीवन बिमा भनिन्छ। भइपरेको अवस्थामा आर्थिक सङ्कट नपरोस् भनेर कुनै व्यक्तिले आफ्नो जीवन बिमा गरेर कुनै संस्थालाई दिएको नै जीवन बिमा हो। यसरी बुझ्नु है। प्रश्न 8, विप्रेषण के रहेछ त्यो भने रेमिट्यान्स भनेको के हो थाहा पाउनुहोस् है, शब्दहरू चिन्नुहोस् है, शब्दहरू। त्यसैले यसलाई एकदमै समय लिएको छु मैले। यहाँसम्म सुरक्षण, यहाँ रेमिटेन्स, विप्रेषण। हेर्नुहोस् है, शब्द याद गर्नुहोस्। विप्रेषण भनेको शब्दले के बुझाउँछ? रेमिट्यान्स। रकमलाई कसरी सदुपयोग गर्न सुझाव दिनुहुन्छ? अब विदेशीबाट आएको पैसालाई रेमिट्यान्स भनिन्छ। त्यो पैसालाई कसरी सदुपयोग गर्न हजुरले सुझाव दिन सक्नुहुन्छ? हजुरको सुझाव कस्तो हुन्छ? त्यो सुझाव के सुझाव दिनुहुन्छ त? त्यो आएको पैसाले गाडी किनेर गाडी चढ्नुहोस् हुन्छ? त्यो सुझावले तपाईँहरू पनि विदेश आएर काम गर्ने चाँजो माँजो मिलाउने हुनसक्छ? हजुरले कस्तो खालको उत्तर दिनु पर्ला यसमा? हजुरले यो प्रश्नको लागि यस्तो कुरा सोच्नु पर्यो जुनले हजुरले पठाएको देशमा जुन रेमिटेन्स आयो त्यो रेमिटेन्सले केही कुरा गरोस् जसले सारा नेपालीलाई नै केही उच्च शिखरमा पुर्याउन सकोस्, कुनै काम दिन सकोस्, रोजगारी दिन सकोस्, नेपालीलाई आफ्नो मान सम्मानको रूपमा काम गर्ने वातावरण बनाइदिन सकोस्। मैले त्यसरी सोचेँ। अब यसले के सोचेको छ हेरौँ है। विप्रेषण रकमलाई विलासितामा खर्च नगरी भनेको जे पाइ त्यही, विलासिता भनेको जे पाइ त्यही खर्च, है कुखुरा काटेछ खाछ, खसी काटेछ खाछ, रेस्टुरेन्ट गएको छ खाछ, डान्स रेस्टुरेन्ट गएको छ, बार गएको छ, ऊ गएको छ, कहाँ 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 क्लबिङ गएको छ, के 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 छ नि अहिले होइन, किन्ने कुराहरू जे पाइ त्यही चिज किनेको छ होइन, बेफुजुल खर्च गरेको छ, त्यस्तो खर्चलाई चाहिँ गर्नु हुँदैन होइन। विप्रेषण रेमिटेन्समा आएको रकमलाई विलासितामा खर्च नगरी उत्पादनमूलक, हेर्नुहोस् मैले अघि के भने, त्यसबाट केही स्रोत आम्दानी होस्, कोही मान्छेले त्यसबाट काम पाउन्, त्यसबाट केही आम्दानी होस्, त्यसबाट केही सदुपयोग होस्, क्षेत्र जस्तै आधुनिक कृषि, जस्तै अहिले कृषकहरू पुरानै कृषि प्रविधि गरिरहेछन्, उनीहरूलाई के गर्ने, उत्पादनमूलक आधुनिक कृषिमा लिएर जाने वा साना साना उद्योगमा लगानी गर्न सुझाव दिन्छु भनेर यसले भन्यो। यसले चाहिँ के के दुईटामा गर्यो त, सानो उद्योगहरू कृषिमा र सानो उद्योगमा गर्यो, आधुनिक कृषि र सानो उद्योगहरू भन्यो। अब यसमा हजुरले के पनि राख्न सक्नुहुन्छ, यसलाई हजुरले कुनै पनि ब्याङ्कमा राखेर ब्याजदरको रूपमा राखेर ब्याजको राम्रो आम्दानी लिने कि, सेयर बजारमा आम्दानी लिने कि, जग्गा किनेर घर बनाएर त्यसबाट आम्दानी लिने कि, घर जग्गाकै कारोबार गर्ने कि, त्यसै गरी अरू सर्भिस दिने सेवामूलक कुनै क्रियाकलापमा लगाउने कि। अब यति धेरै चिजहरू छन् कि हजुरले आएको पैसालाई देशको उन्नति हुने गरी केमा प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरालाई ध्यान दिनु पर्यो। अरू केही पनि होइन कि देश र जनताको लागि त्यो पैसा राम्रो प्रयोग कसरी गराउन सकिन्छ भनेर लेख्नु पर्यो। यसमा चाहिँ पहिला यस्तो चाहिँ नगरौँ भन्यो, अनि त्यसपछि यस्तो र यस्तो चिज गरौँ भनेर दुईटा चिज दियो भने हजुरले यसो नगरौँ र यस्तो यस्तो चिजमा हात हालौँ र काम गरौँ जसले यहाँका जीवन यापन गर्ने व्यक्तिहरूले राम्रो जीवनयापन गरून् र आफूलाई पनि दुई चार पैसा आम्दानी होस्। त्यसै गरी नौ प्रश्न के छ त, सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे एक वाक्यमा लेख्नुहोस्। हेर्नुहोस् त, कत्रो ठुलो कुरालाई एक वाक्यमा लेख्न भन्यो। के त? सूचना तथा सञ्चार। यो के हो त? सूचना तथा सञ्चार भन्नासाथ हजुरले सबै कुरा सम्झिनु पर्यो। इन्टरनेट, टिभी, टेलिफोन, रेडियो, त्यसपछि पत्रिका, यो कुनै पनि एउटा चिजहरू छन् जसबाट हजुरले ज्ञान प्राप्त गर्नुहुन्छ, सूचना प्राप्त गर्नुहुन्छ, जुन चाहिँ सञ्चारको साधनबाट आएको छ। टेलिफोन, कोही पनि चिजहरू है, कुनै पनि। अब एकदमै यो चिज छ, प्रविधिको महत्त्वबारे एक वाक्य लेख्नुहोस् भन्थ्यो, एउटा वाक्य लेख्नु भन्यो। अब हजुरलाई त्यसको सबभन्दा ठुलो के लाग्छ र देशको लागि त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के प्रयोगमा आउँछ होला, हजुरले त्यसमा ध्यान दिनु, हजुरले ध्यान दिने त्यसमा हो। ल हेरौँ यसले चाहिँ केलाई ध्यान दिएछ हेरौँ है त।
यसले विश्वलाई एक ग्लोबल भिलेज बनाउन र सूचनाको पहुँचलाई छिटो सरितो बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर उसले चाहिँ के भन्यो त, विश्वलाई नै एउटा सानो घरको रूपमा परिणत गरिदिन्छ सूचना सञ्चारले र यसले गर्दा नै हामी सबै एक आपसमा जोडिएर बसेका छौँ भनेर उसले यसमा भनिदियो। कति राम्रो कुरा भन्यो होइन त? सूचना र सञ्चारले गर्ने त त्यही नै हो, सबैलाई एउटै धागोमा बाँधेर राख्ने हो, एउटा ग्लोबल भिलेज भनेर हामीले यसलाई याद गर्नु पर्यो है, ग्लोबल भिलेज। अर्को के गर्छ होला सूचना तथा सञ्चारले? सूचना तथा सञ्चारको महत्त्व के होला त? यसले सूचनाको पहुँचलाई छिटो र सरितो बनाउँछ। कुनै पनि ठाउँमा कुनै पनि बेला फोन गर्यो भने ठ्याक्कै मान्छेसँग कुरा गर्न पाइहालिन्छ, ऊ मान्छेसँग ठ्याक्कै भेट भइहाल्छ, नत्र भए गाह्रो पर्थ्यो। यसले एकदमै राम्रो गरेछ सञ्चारको, हैन, सूचना आदान प्रदान गर्नलाई। अब हजुरले के सोचिन्छ त? हजुरले सूचना त सञ्चारले के दिन्छ जस्तो लाग्छ हजुरलाई? देश, जनता सबैलाई। अब ग्लोबल भिलेज भनिसकेको छ, त्यसैमा आधारित भएर अरू कुराहरू पनि राख्न सकिन्छ, हैन। तर यही राख्दाखेरि राम्रो शब्द राखेको छ, राम्रो दुईटा बुँदाहरू राखेको छ, यो मलाई एकदमै मन परेको छ। यसमा हजुरले थप्न सकिन्छ, यसले सबै मानव जातिलाई नयाँ खोज, नयाँ आविष्कार, नयाँ कुराहरू, नयाँ विधिहरू, नयाँ संस्कारहरू, नयाँ चिजहरूको आदान प्रदान गरी त्यो चिजलाई समष्टिकरण गरी त्यसलाई उपयोग गर्नलाई सहयोग गरेको छ। जस्तै एआई बनाएर भन्न सकियो, हो कि होइन? सूचना तथा सञ्चारले गर्दाखेरि एआई बनेको छ र त्यसले नै सारा प्रविधिलाई सञ्चालनमा लिएर आउने काम गर्दैछ, सबै चिज सजिलो बनाइदिँदैछ। यो भिडियो जुन मैले बनाइरहेको छु, मैले दुःख नगरिकन एआईलाई बनाइदे भनेर मैले छोडिदिएको भए पनि यसले मजाले त्यो बनाइदिन्थ्यो र मलाई दिइहाल्थ्यो है। अब 10मा जाउँ। सोचमा विश्वव्यापीकरण, काममा स्थानीयकरण भन्ने भनाइको पक्षमा आफ्नो तर्क दिनुहोस् भनेको यसलाई पनि एक वाक्यमै दिनु पर्यो, हैन? के दिनु पर्यो? तर्क दिनु पर्यो। यसलाई तर्क के चाहिएको छ भनेर अब हेरौँ है। उत्तरमा विश्वका आधुनिक सोच र प्रविधिलाई आत्मसात गर्दै आफ्नै स्थानीय स्रोत र साधनको प्रयोग गर्नु नै विकासको दिगो आधार हो भनेर लेखिदियो क्या। अब यसमा चाहिँ म अलिकति भिन्न प्रक्रिया दिन्छु है। सोचमा विश्वव्यापीकरण, काममा स्थानीयकरण भनेको के त? सोचमा चाहिँ विश्वव्यापीकरण क्या, संसारभरिका कुराहरूको, जस्तै कुन देशमा कसरी खनिज निकालिरहेछ, कसरी खनिजलाई उत्खनन गरिरहेछ, कसरी निकालिरहेछ, त्यो प्रविधि कसरी प्रयोग गरिरहेछ, के गरिरहेछ भन्ने विश्वभरिका कुराहरूलाई सबै विचार गर्ने र काम चाहिँ कहाँ त स्थानीय आफ्नो ठाउँमा गर्ने है। त्यो भन्ने भनाइको पक्षमा आफ्नो तर्क राख्नुहोस् भन्यो। अब के भनिदिन्छु मैले भन्दाखेरि चाहिँ यही नै ल, विश्वले आधुनिक सोच राखेको छ, उनीहरूले खनिजहरूलाई निकालेका छन्, त्यसलाई उनीहरूको प्रविधिलाई आत्मसात आफ्नो रूपमा बदल्दै स्थानीय तहमा के के खनिजहरू छन्, के के स्रोत आय स्रोतहरू छन्, तिनीहरूलाई मूल्याङ्कन गरेर त्यही ठाउँलाई त्यही ठाउँको खनिज वा त्यहाँको पर्यटकीय वा कुन चाहिँ सबभन्दा राम्रो व्यवस्थापन गर्न सकिने उपाय हुन्छ त्यसलाई प्रयोग गरेर म देशको अझ दिगो विकासको आधार बनाउँछु भन्थेँ क्या, हैन। मैले भनेको अलि लामो भयो, हजुरले छोटाउन सकिन्छ, तर म चाहिँ त्यतातिर राख्थेँ क्या, हैन। विश्वव्यापी रूपमा सोचेर कहाँ टुरिज्म जस्तै पर्यटन व्यवसाय कतातिर चाहिँ खनिजको लागि कुन जिल्लालाई कुन, कुन जिल्लालाई कुन, त्यो अनुसारले मैले छुट्याइदिन्थेँ र त्यहाँबाट त्यही त्यही कामहरू गराएर विकासको दिगो लामो यात्रालाई अगाडि बढाउँथेँ। त्यसै गरी 11, समुदायको स्वास्थ्यमा सुधार गर्न तपाईँको समुदायले गरेको कुनै एक कार्य लेख्नुहोस्। हेर्नुहोस् त कस्तो आनन्दको, समुदाय भनेको आफ्नो टोल छिमेक, आफ्नो वडा, त्यसरी लिउँ। स्वास्थ्यमा सुधार गर्न तपाईँको समुदायले गरेको कुनै एक कार्य के गरेको होला त? थाहा नहोला। हामीले सोच्नु पर्यो हाम्रो वरिपरि हामीले के देखेका छौँ, हामी वरिपरि हिँड्दा के देखेका छौँ। ललितपुर महानगरपालिकाले हावा स्वच्छ पार्नलाई यो जुन चाहिँ हाम्रो जुन मुख्य कुपन्डोलबाट माथि पुलचोक जाने बाटो छ, त्यो बाटोहरूमा हावालाई सफा बनाउने यन्त्रहरू राखेको थियो। त्यो यन्त्रहरूले के काम गर्थ्यो त? हावालाई स्वच्छ बनाउने काम गर्दै जान्थ्यो, हैन। त्यसै गरी सडकको छेउछेउमा साना बुटाहरू रोपिएको छ, हैन, त्यो पनि राम्रो हावा दियोस् भनेर, हैन। त्यसै गरी विभिन्न कुराहरू गरेको सरसफाइका कुराहरू सडक विभाग आएर गरिरहेको हुन्छ, हामीले पनि गरिरहेको हुन्छौँ। फोहोरलाई हामीले कुहिने नकुहिनेमा दुईटा भिन्न भिन्नै प्रकारले फ्यालिरहेका हुन्छौँ, त्यस्ता प्रकारलाई कुरा लियो। अब यसले के भनेछ हेरौँ है। मेरो समुदायले स्वास्थ्य सुधारका लागि नियमित टोल सरसफाइ र फोहोर व्यवस्थापन कार्य गरेको छ, उहाँले त्यो लेख्नुभयो। अब मलाई चाहिँ अझ के लेख्न मन लाग्यो त भन्दा स्वास्थ्य सम्बन्धी छ भनेपछि मेरो समुदायले स्वास्थ्य सुधारका लागि स्वास्थ्य शिविरहरू आयोजना गरी, स्वास्थ्य शिविर भनेको के भन्दा विभिन्न प्रकारका डाक्टरहरूलाई बोलाएर त्यो ठाउँका मानिसहरूलाई बोलाएर उहाँहरूको परीक्षण गरेर कसलाई के गाह्रो छ, अप्ठ्यारो छ, त्यो ठाउँबाट अर्को कुन ठाउँमा त्यसको उपचार हुन्छ त्यो ठाउँमा पठाइदिने काम गरिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? शिविर चलाएका भन्छौँ, स्वास्थ्य शिविर चलाएका भन्छौँ। अब त्यस्तो स्वास्थ्य सम्बन्धी भएको भएर चाहिँ स्वास्थ्यमा म त्यहाँ जान्छु। स्वास्थ्य शिविर चलाएर स्वास्थ्यमा कसैलाई केही उपचार गर्नु परेको स्थितिमा स्वास्थ्य शिविरबाट नै भनिएर तोकिएको ठाउँमा गएर उपचार गर्दा वडाले पनि सहयोग गरी, त्यो क्षेत्रले पनि सहयोग गरी त्यो व्यक्तिलाई छिटो निर्मूल पार्नलाई सहज बनाउँछ र त्यो पुरै समुदायमा नै मानिसहरूले आफ्नो कस्तो छ स्वास्थ्य भनेर चाल पाउँछन् र त्यो चाल पाए अनुसार उहाँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल राख्न सक्नुहुन्छ र आफ्नो स्वास्थ्यलाई राम्रो राख्न सक्नुहुन्छ। यसरी यो 11वटा प्रश्नहरू मैले सिद्धाएँ। खमा छोटो प्रश्नहरू छन्, म त्यो पनि गर्दै जानेछु। पहिला 1 देखि 10 सम्मका प्रश्नहरूलाई के गरियो हामीले एकचोटि समस्त रूपमा हेरौँ है। हामीले के पनि गरेका छैनौँ। कमा अति छोटा प्रश्न थिए, हामीले एक वाक्यमा सिद्धाउने प्रयास गऱ्यौँ र सामाजिककरण भनेपछि समाजको एकीकरण, समाजलाई एउटा बनाउने भनेर दिमागमा पहिला लिन्छौँ, अनि त्यसपछि पुरै वाक्यहरू पढेर अनि त्यसपछि हामी वाक्य त्यसको उत्तर खोज्छौँ।
शब्दहरू हजुरले सुनेको छैन भने कृपया आफ्ना परिवारका सदस्यहरूबाट यी शब्दहरूलाई सुन्नुहोस्, उहाँहरूको प्रतिक्रिया लिनुहोस् र ती शब्द अनुसारले नै यसलाई अगाडि बढाउनुहोस् र मात्र हजुरलाई सजिलो हुन्छ, नभए चाहिँ अलिक गाह्रो हुन्छ। त्यसको लागि फेरि याद गर्नुहोला, हजुरले शब्दहरूलाई चयन गर्नुहोस्। विश्वव्यापीकरण भनेपछि विश्वलाई नै एउटा व्यापक रूपमा लिने भन्ने शब्द भनेर बुझ्नु पर्यो क्या। त्यो शब्दको भनाइलाई हजुरले वाक्यबाट वा त्यो शब्दबाटै टुक्राएर त्यो शब्दबाट अर्थ निकालेर अनि गर्नुहोला, हजुरको अङ्क कतै पनि जाँदैन। अब म यो क को लाई आज यहीँ अन्त्य गर्छु र खमा प्रवेश गर्ने अनुमति पनि हजुरसँग लिन्छु। एकबाट चाहिँ हजुरहरूबाट मैले बिदा मागे। धन्यवाद।